लाई चाहिँ आदिकविको रूपमा स्थापित गराइदिए। अब उहाँको अन्य महत्व पनि छ। यहाँ भारतमा नेपाली जातिहरू साना साना जनगोष्ठीमा बाँचेका थिए। जब भानुभक्तको रामायण अनि नेपाली भाषा प्रचार भयो, त्यसपछि भने चाहिँ नेपालीहरूलाई यो एउटा लिङ्गा फ्रेङ्गा भन्छौँ नि हामी, प्रयोगको भाषाका रूपमा नेपाली भाषा अझै व्यापक भएर गयो। त्यसले गर्दा पनि भानुभक्तलाई चिनायो अनि भानुभक्तले समाजको गठन गर्ने कुरामा पनि महत्त्वपूर्ण स्थान लिए। अर्को सांस्कृतिक महत्त्व छ उनको, अर्को भाषिक महत्त्व छ। भाषामा उहाँको अत्यन्तै दखल या त उहाँको सामान्य जनजीवनले प्रयोग गर्ने भाषाको महत्त्व भएकोले गर्दा पनि हामी भानुभक्तलाई एकजना वरिष्ठ कविका रूपमा, वरिष्ठ समाज सुधारकका रूपमा वा त सांस्कृतिक जागृति फिजाउने कविका रूपमा हामी मान्छौँ। यसभन्दा अघि अरू कुराहरू भानुभक्तका बारेमा बोलेर या त भनेर असङ्ख्यौँ कुराहरू छन्। भानुभक्तमाथि शोध अध्ययनहरू अत्यन्तै बृहत रूपमा भएका छन्। भानुभक्तको भाषामाथि शोध भएको छ, रिसर्च भएको छ। कतिजनाले भानुभक्तलाई विरोध गरेका छन्, कतिजनाले पक्षमा उहाँको समर्थन गरे, तर त्यो विरोध पनि शोधको रूपमा भएको छ। त्यसले गर्दा भानुभक्तको विरोध छ भन्ने कुरामा मलाई चाहिँ सही हो जस्तो लाग्दैन। यसभन्दा अनेकौँ कुराहरू छन्। यी मलाई अत्यन्त संक्षिप्तमा कुराहरू राखिदिने आग्रह गरेकोले गर्दा म यति नै आफ्ना कुराहरू राख्दै यहाँहरू सबैलाई 211औँ भानु जयन्तीको धेरै धेरै शुभकामना एवं बधाई व्यक्त गर्न चाहन्छु। धन्यवाद।
डाक्टर कृष्ण सापकोटाज्यूलाई यसरी संक्षिप्तमा भानुभक्तको एउटा इतिहासै भनौँ यस आजको कार्यक्रममा राखिदिनु भएकोमा म आयोजक समितिको सम्पूर्ण टोली अथवा 16 तोमिलिङ्गी क्षेत्र सम्पूर्ण जनता जनार्दनकोबाट हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँ हाम्रै गाउँका एक विद्वान हुनुहुन्छ र उहाँ हामीलाई 9 तारिकदेखि नै यहाँ साथमा हुनुहुन्थ्यो। उहाँले निर्णायकको भूमिका जति पनि यहाँ हाम्रो इन्डोर कार्यक्रमहरू भएको थियो, उहाँले आएर यस विभिन्न स्कुल अर्थात् सङ्घ संस्थाको सांस्कृतिक जो कम्पिटिसन कार्यक्रमहरू भएको थियो त्यसमा उहाँले निर्णायकको रूपमा पनि हामीलाई सहयोग गर्नु भएको थियो र म उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै र म